साथीहरू सम्पूर्णमा नमस्कार। आज हामी शिक्षक सेवा आयोग विशेष गरेर एउटा टपिकमा चाहिँ हामी आज छलफल गर्नेछौँ। हामीले दिउँसो नै प्रश्नपत्रहरू चाहिँ फेसबुक पेज मार्फत चाहिँ तपाईँहरूलाई सार्वजनिक गरेका थियौँ र अहिले 9:20 मा चाहिँ हामी फिडब्याक क्लास गर्ने भनिएको थियो। केही प्राविधिक समस्याका कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। अब ढिलो नगरिकन चाहिँ हामी आजको फिडब्याक क्लासको सेसन अगाडि बढाउँछौँ। सर नमस्कार।
हजुर सर नमस्ते। नमस्ते।
ए हुन्छ, सरले सुरु गरिदिनु।
ल हस्, ल सबै साथीहरूलाई नमस्ते, स्वागत छ आजको फिडब्याक क्लासमा। सबै साथीहरू फेसबुक लाइभ मार्फत जोडिनु भएको छ जति पनि सबैलाई नमस्ते अनि स्वागत छ। सबैजना साथीहरूसँग के छ त क्वेसन हातमा छ होला, मसँग पनि प्रश्नपत्र हातमा छ। हामीले अघिल्लो हप्ता भने जस्तै प्रत्येक हप्ता चाहिँ हामीले एउटा टपिकको चाहिँ के गर्छौँ त, प्रत्येक तपाईँ इक्जामसम्म के गर्छौँ, एउटा परीक्षा गर्नेछौँ भनेको थिएँ मैले। आज पनि हामीले विश्वको भूगोल अन्तर्गतका प्रश्नहरू लिएर आएका छौँ। यो कामलाई चाहिँ हामीले आगामी हप्तामा पनि समय परिस्थितिले साथ दिएसम्म निरन्तरता गर्नेछौँ। म फिडब्याक क्लासतिर अगाडि बढाउँछु है। गुरु के छ, स्क्रिन सेयर गर्नुपर्ने हो के छ?
हजुर म यताबाट गर्छु हजुर।
ए ल हस्। प्रश्न आज पनि 40वटै प्रश्न छ, विश्वको भूगोलबाट मात्रै छ सबै प्रश्नहरू। सरसर्ती हामी अब प्रश्नतिर जान्छौँ है, अब धेरै रात पनि छिपिसकेको छ। प्रश्न नम्बर 1 मा छ, तलका भनाइहरू मध्ये कुन भनाइ गलत छ भनेको छ है। तलका भनाइहरू मध्ये कुन भनाइ गलत छ भनेको छ। म तपाईँलाई यहाँ धेरै जसो सेकेन्ड लेभलका प्रश्नहरू राखेको छु होइन, किनभने यस्तो सेकेन्ड लेभलको प्रश्न राख्दाखेरि चाहिँ हामीले एउटै प्रश्नबाट पनि धेरै कुराहरू जान्न सक्छौँ होइन। ठ्याक्कै तपाईँ चाहिँ क्वेसन एन्सरको तरिकाले राख्यो भने केही सीमित कुराहरू मात्रै जानिन्छ। क्वेसन एन्सरको तरिकाले राख्ने भन्दा पनि अलिकति सेकेन्ड लेभलको प्रश्न धेरै राख्यो भने त्यहाँबाट धेरै जानिन्छ भन्ने हिसाबले राखेको छु है। प्रश्न नम्बर 1 मा छ, तलका भनाइहरूमध्ये कुन भनाइ गलत छ भनेको छ है। अप्सन एमा के भनेको छ भन्दा विश्वमा जम्मा 48वटा देश अति कम विकसित रहेका छन्, अर्थात् विश्वमा चाहिँ लिस्ट डेभलपमेन्ट कन्ट्रीको सङ्ख्या चाहिँ 48वटा छ भनेको छ। अप्सन बीमा के भनेको छ भन्दाखेरि अफ्रिका महादेशमा सबभन्दा धेरै 33वटा देश अति कम विकसित राष्ट्र छन् भनेको छ। सबभन्दा धेरै चाहिँ अफ्रिकामा चाहिँ 33वटा लिस्ट डेभलपमेन्ट कन्ट्री छ भनेको छ। त्यसै गरी संयुक्त राष्ट्रको चाहिँ सन् 1971 मा पारित प्रस्ताव नम्बर 2678 अनुसार कम आय र आर्थिक रूपमा पछाडि परेका मुलुकहरूलाई अति कम विकसित राष्ट्रको सूचीमा राखिएको छ भनेको छ। र अर्को डीमा छ, एसिया महादेशमा के छन् त 9वटा देश अति कम विकसित राष्ट्र रहेका छन् भनेको छ। यहाँमध्ये हामीले एउटा गलत भनाइ हामीले पत्ता लगाउनु पर्नेछ र यसको गलत भनाइ कुन छ त भन्दा विश्वमा 48वटा देश अति कम विकसित राष्ट्र छन् भनेको छ। विश्वमा 48वटा होइन, 47वटा के छन् त अति कम विकसित राष्ट्र छन्। यी बाहेक अरू सबै भनाइ ठिक छ। जस्तो विश्वमा 47वटा छन्, जसमध्ये एसियामा कति छन् त 9वटा, अफ्रिकामा त्यही लेखा छ सबभन्दा धेरै 33वटा, उत्तर अमेरिकामा छैन, दक्षिण अमेरिकामा कति छ त एउटा मात्रै छ। दक्षिण अमेरिकाको एक मात्र लिस्ट डेभलपमेन्ट कन्ट्री भनेको हाइटी हो भने तपाईँ चाहिँ अस्ट्रेलियामा कति छ त, अस्ट्रेलियामा चाहिँ 3टा। यसरी चाहिँ के छ त अति कम विकसित राष्ट्रको सङ्ख्या कति छ त तपाईँ चाहिँ 47वटा रहेको छ। भनाइ नम्बर कुन रहेछ? भनाइ नम्बर ए गलत रहेछ। विश्वमा चाहिँ 47वटा देश के छन् त लिस्ट डेभलपमेन्ट कन्ट्री छन्, 48 भनेको छ यहाँ, त्यो चाहिँ रङ छ। ठिक छ। प्रश्न नम्बर 2 तिर जान्छु म। महासागर र महासागरको गहिरो भागबीच जोडा मिलाउनुहोस् भनेको छ। ओसियन र त्यसको चाहिँ सबभन्दा गहिरो भागबीच जोडा मिलाउनुहोस् भनेको छ। अब सबैले पढ्नु भएको छ यो कुराहरू। प्रशान्त, आन्ध्र, हिन्द, सुमेरु भनेको छ। प्रशान्त महासागरको सबभन्दा गहिरो भाग कुन हो त? मारियाना ट्रेन्च हो। आन्ध्र महासागरको सबभन्दा गहिरो भाग चाहिँ जाभा, पुर्टोरिको द्वीप हो। हिन्दको जाभा र सुमेरुको चाहिँ मोलो द्वीप हो भन्छ। यो अनुसार चाहिँ हामीले खोज्दाखेरि कुन एन्सर राइट एन्सर हुन्छ भन्दाखेरि ए को 3, बी को आइभी, सी को I, D को आइआई। अप्सन बी हेर्नुहोस् है, अप्सन बी प्रशान्त महासागरको सबभन्दा गहिरो भाग मारियाना ट्रेन्च, आन्ध्र महासागरको सबभन्दा गहिरो भाग पुर्टोरिको द्वीप, हिन्द महासागरको सबभन्दा गहिरो भाग जाभा ट्रेन्च र सुमेरु महासागरको सबभन्दा गहिरो भाग कुन हो त? मोलो द्वीप। कुमेरुको कुन हो? कुमेरुको चाहिँ साउथ स्यान्डविच ट्रेन्च भन्छ। साउथ स्यान्डविच ट्रेन्च कुमेरु महासागरको सबभन्दा गहिरो भाग हो। महासागर अब सबभन्दा गहिरो भाग भयो। अब यिनीहरूको औसत गहिराइ पनि जान्नु होला। 4300 मिटर प्रशान्तको एभरेज डेप्थ हो, 3700 मिटर आन्ध्रको एभरेज डेप्थ हो, हिन्दको 3900 मिटर हो, कुमेरको 2400 मिटर र सुमेरको 1330 मिटर रहेको छ। गहिराईको आधारमा चाहिँ दोस्रो गहिरो चाहिँ हिन्द हो भने एरियाको आधारमा दोस्रो ठुलो कुन हो त? आन्ध्र हो। यो कुरा ख्याल गर्नु है, आन्ध्र चाहिँ एरियामा ठुलो छ, हिन्द चाहिँ आन्ध्रभन्दा पनि गहिरो छ। अप्सन नम्बर बी यसको राइट एन्सर हो है। त्यसै गरी प्रश्न नम्बर 3 मा छ, विश्वमा जम्मा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या र दोहोरो भूपरिवेष्टित राष्ट्रको सङ्ख्या कति रहेको छ? विश्वमा टोटल ल्यान्डलक कन्ट्री कति छन् र डबल ल्यान्डलक कन्ट्री कति छन् भनेको छ। भूपरिवेष्टित राष्ट्र भनेर थाहा छ, समुद्रसँग सिमाना नजोडिएको देशलाई भूपरिवेष्टित भन्छौँ। दोहोरो भूपरिवेष्टित भनेको कस्तो? दोहोरो भूपरिवेष्टित भनेको समुद्रको सीमासम्म पुग्नको लागि दुईवटा देशको सिमाना पार गर्नुपर्छ भने त्यस्तो देशलाई के भन्छौँ त हामीले? डबल ल्यान्डलक कन्ट्री भन्छौँ। जस्तो नेपाल कस्तो अवस्थामा दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्थ्यो त भन्दा यदि इन्डिया पनि ल्यान्डलक हुन्थ्यो, यदि चाइना पनि ल्यान्डलक हुन्थ्यो भने नेपाल त्यस्तो अवस्थामा के हुन्थ्यो त? दोहोरो ल्यान्डलक कन्ट्री हुन्थ्यो। समुद्रसम्म पुग्नको लागि दुईटा देशको सिमाना पार गर्नु पर्यो। जस्तो नेपालले अहिले के छ त, आफ्नो देशको सिमाना पार गर्यो भने भारतमा गएपछि समुद्र भेटाउँछ। नेपालको प्लस भारतको, नेपालको प्लस चिनको दुईटा देशको सिमाना पार गर्नुपर्ने अवस्था हुन्थ्यो भने त्यसलाई चाहिँ डबल ल्यान्डलक कन्ट्री भन्छ। विश्वमा चाहिँ 48वटा देश के छन् त? भूपरिवेष्टित छन् र दुईवटा के छन् त? डबल ल्यान्डलक अर्थात् दोहोरो भूपरिवेष्टित भन्छ। विश्वका दुईवटा डबल ल्यान्डलक कन्ट्री दोहोरो भूपरिवेष्टित राष्ट्र कुन कुन हो त? तपाईँको चाहिँ उज्बेकिस्तान है, उज्बेकिस्तान र लिन्चेस्टाइन। लिन्चेस्टाइन के हुन् त? विश्वका दुईवटा दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्। समुद्रको सीमासम्म पुग्नको लागि दुईवटा देशको सिमाना पार गर्नुपर्छ भने त्यस्तो देशलाई हामीले दोहोरो भूपरिवेष्टित भन्छौँ है। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी, 48 र 2, landlock 48, double landlock 2, Uzbekistan र लिन्चेस्टाइन। उज्बेकिस्तान भनेको के हो? नेपालले चाहिँ के हो त? यो रोजगारीको लागि खुला गरेको 110औं मुलुक भनेको उज्बेकिस्तान है, पछिल्लोबाट खुला गरेको 110औं राष्ट्र भनेको उज्बेकिस्तान। अब प्रश्न नम्बर 4 मा छ, तलका मध्ये कुन जोडा गलत छ भनेको छ है। यो विभिन्न कुरा चाहिँ के छ त? पत्ता लगाउने व्यक्ति र देश भनेको छ। जस्तो चीन भनेको छ, मार्को पोलो भनेको छ है, भारत भनेको छ, भास्को डी गामा भनेको छ, ब्राजिल भनेको छ, पेट्रो अल्मारेज भनेको छ, न्युजिल्यान्ड भनेको छ, रबर्ट पियरी भनेको छ। चीन मार्को पोलोले पत्ता लगायो हो। यो पत्ता लगायो भनेको के हो? चीन त्यहाँ कहिले पनि पहिला थिएन, अनि त्यो मार्को पोलो गएर हो मैले त चीन भेटाएँ भने हो त। भारत कसले पत्ता लगाएको? भास्को डिगामाले भन्छ। त्यो भारत पहिला थिँदै थिएन, भास्को डी गामा गएर मैले त हो भारत भेटाएँ भने हो त होइन। त्यहाँसम्म जाने सामुद्रिक मार्ग पत्ता लगाएको, भारतसम्म जाने सामुद्रिक मार्ग पत्ता लगायो भास्को डिगामाले, चीन मार्को पोलोले। ब्राजिल कसले हो? पेट्रो अल्मारेज, यो पनि ठिक छ। र न्युजिल्यान्ड कसले पत्ता लगाएको त? तस्मानले पत्ता लगाएका हो है, तस्मान। तस्मान यहाँ के भनेको छ त? रबर्ट पियरी। रबर्ट पियरीले के पत्ता लगाएको? रबर्ट पियरी र एडमन्ड सेन भन्ने सुन्नुभएको छ, उत्तरी ध्रुव र दक्षिण ध्रुव पत्ता लगाउने, साउथ पोल र नर्थ पोल पत्ता लगाउने हो। त्यसैले न्युजिल्यान्डकोले पत्ता लगायो तस्मानले, अस्ट्रेलियाकोले पत्ता लगायो जेम्स कुकले, अमेरिकाकोले पत्ता लगायो क्रिस्टोफर कोलम्बसले। यस्ता कुराहरू ख्याल गर्नु होला है। यहाँ रङ एन्सरको त न्युजिल्यान्ड तस्मान हुनुपर्ने, यहाँ चाहिँ के भयो त? रबर्ट पियरी भयो। त्यसैले यो रङ छ। प्रश्न नम्बर 5 मा छ, भगवान शिवजीको विचरण स्थल भएको पर्वत भनेर कुन पर्वतलाई भनिन्छ भनेको छ। अर्थात् भगवान शिवको चाहिँ वासस्थान भएको पर्वतमाला। इजी छ है। सुमेरु पर्वत, विन्ध्याचल पर्वत, हिमालय पर्वत, कैलाश पर्वत भनेको छ। यो त एकदम इजी छ। कैलाश शैव भन्ने पनि सुन्नुभएको छ, भजन सुन्नुभएको छ भगवान शिवको बारेमा। कैलाश पर्वत है, हाम्रो मानसरोवर चाइनाको कैलाश पर्वत के हो त? भगवान शिवको चाहिँ बसोबास स्थल भएको पर्वत। जस्तो हाम्रो हिमालय पर्वत भनेको छ। हिमालय पर्वत भनेको के हो? एसिया महादेशको सबभन्दा ठुलो पर्वतमाला, विश्वको सबभन्दा अग्लो पर्वतमाला, विश्वका 109वटा उच्च हिमालहरूमध्ये 96वटा हिमाल यही हिमालय पर्वतमालामा पर्छन् भन्छ। हिमालय पर्वतमाला हाम्रो कहाँदेखि कहाँसम्म छ त? हाम्रो विभिन्न 8वटा देश हिन्दकुश पर्वतमाला भन्ने सुन्नुभएको छ नि, ICIMOD, International Centre for Integrated Mountain Development भन्छ। 1983 डिसेम्बर 5 मा स्थापना भएको थियो। ल, अब सुमेरु पर्वतमाला, विन्ध्याचल पर्वतमाला भनेको हिन्दू धर्मका चाहिँ ऋषिमुनिहरूको, देवी देवताहरूको विश्वास बसोबास भएको विश्वास गर्ने गरिन्छ। यसको राइट एन्सर कैलाश पर्वत, भगवान शिवको विचरण स्थल।
भगवान शिवले चाहिँ समुद्र मन्थन गर्दाखेरि पिएको विषलाई के भन्छ? जुन जस्तो अझै पनि उनको घाँटी के थियो निलो देखिन्छ नि, कालकुट विष पिएका थिए भन्छ। उनले खाएको अमृतको नाम के हो त? कौस्तुभ मणि। भगवान शिवले पिएको मणि चाहिँ अमृत कौस्तुभ मणि, विष चाहिँ कालकुट विष। ओके, 6 नम्बरमा छ तलका मध्ये कुन जोडा गलत छ भनेको छ। संसारको चिडियाखाना उष्ण मनसुनी जलवायु भन्छ। संसारको फलफुलको बगैँचा भूमध्य सागरीय जलवायु भन्छ। हिउँदो ऋतु नहुने एवं वर्षैभरि गर्मी हुने भूमध्य रेखीय क्षेत्र भन्छ, हैन? टुन्ड्रा जलवायु भनेको हट डेजर्ट भन्छ। कुन चाहिँ रङ छ त? अब हिउँदो ऋतु नहुने एक वर्षभरि गर्मी हुने कहाँ हो त? भूमध्य रेखामा हो नि। सूर्यको प्रकाश ठाडो पर्छ, जति जति ध्रुवतिर जान्छौँ हामी उत्तर ध्रुवतिर के हुन्छ त? तेर्सो पर्दै जान्छ भन्ने पढ्नु भएको छ होला। अब यसको रङ एन्सर के? टुन्ड्रा भनेको के हो त? हट डेजर्ट होइन, कोल्ड डेजर्ट, शीत मरुभूमिको हावापानी, टुन्ड्रा हावापानी भन्छौँ नि हामी नेपालमा 5000 मिटरभन्दा माथि पाइन्छ टुन्ड्रा हावापानी, त्यसलाई के भन्छ हामीले? कोल्ड डेजर्ट, शीत मरुभूमिको हावापानी भन्ने गर्छौँ। अत्याधिक चिसो हुन्छ, खेतीको जमिनको अभाव हुन्छ, रुख बिरुवा हुर्किँदैन, हिउँ मात्रै पर्छ, त्यो के हो त? कोल्ड डेजर्ट हो, हट डेजर्ट होइन। त्यसैले कुरा बुझ्नु होला। यसको जोडा कुन चाहिँ गलत छ त? अप्सन डी, टुन्ड्रा जलवायु भनेको शीत मरुभूमिको अर्थात् कोल्ड डेजर्टको हावापानी भन्छ यसलाई, हट डेजर्ट भन्दैन। यसको राइट एन्सर हो अप्सन डी। प्रश्न नम्बर 7 मा छ, एसिया र उत्तर अमेरिकालाई बेरिङ सागरले जोड्दछ भने, है, एसिया र उत्तर अमेरिकालाई बेरिङ सागरले जोड्दछ भने एसिया र अफ्रिकालाई कुन सागरले जोड्दछ भनेको छ? एसिया र अफ्रिकालाई, जस्तो एसिया र युरोपलाई हामीले युराल पर्वत भन्छौँ, युरोएसिया भन्छौँ। अब यहाँ के छ अप्सन? क्यास्पियन सागर, लाल सागर, रेड सी, बी र सी दुवै भन्छ। अप्सन बी र सी। अब रेड सी, रेड भने लाल सागर भने एउटै हो, त्यसैले यहाँ नझुकिनु होला। सुरुमै तपाईँले देख्ने बित्तिकै लाल सागर हान्नुहुन्छ यहाँ बी, त्यसैले अप्सन चाहिँ सबै राम्रोसँग हेर्नु होला। अप्सन डी, बी र सी दुवै, रेड सी भन्नु र लाल सागर भन्नु एउटै हो, त्यसैले अप्सन बी र सी दुवै यसको राइट एन्सर हो। कुरा बुझ्नु भएको छ? ओके, अब प्रश्न नम्बर 8 मा छ, उत्तर के यो अमेरिका र लिबिया बीचको विवादित जल सीमारेखालाई के भनिन्छ? उत्तर अमेरिका र लिबिया बीचको चाहिँ विवादित जल सीमारेखा, उत्तर अमेरिका र यो हाम्रो के अमेरिका र उत्तर अमेरिका बीचको, अमेरिका र लिबिया बीचको चाहिँ एउटा चाहिँ सीमारेखा छ, त्यसलाई के भन्छ हामीले? Dead line. Dead line अर्थात् के हो त? मृत्यु रेखा, मृत्यु क्षेत्र भन्ने गर्छ त्यहाँ। अमेरिका र लिबिया बीचको विवादित जल सीमारेखालाई के भन्छ त? मृत्यु रेखा, डेड लाइन भन्ने गर्छ। जस्तो नेपाल र भारत बीचको के हो 10 गदा क्षेत्र भन्छ नि सिमाना, इन्डिया र पाकिस्तानको रेड क्लिफ भन्छ होइन, उत्तर कोरिया दक्षिण कोरिया 38 प्यारालल भन्छ। विभिन्न देशका सीमारेखाहरू छन्, यो कुरा ख्याल गर्नु होला। प्रश्न नम्बर 9 मा छ, विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल कुन हो र कुन महादेशमा पर्दछ? विश्वको सबभन्दा ठुलो फ्रेस वाटर लेक कुन हो र त्यो ताल कुन महादेशमा पर्छ भनेको छ। विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल भनेको सुपेरियर ताल, सुपेरियर ताल। क्यास्पियन भनेको हाम्रो नुनिलो पानीको ताल हो, सल्टी वाटर लेक हो। क्यास्पियन सागर कहाँ पर्छ त? उत्तर अमेरिकामा पर्छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी सुपेरियर, उत्तर अमेरिका भन्छ। सुपेरियर ताल विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल र उत्तर अमेरिकाको सबभन्दा ठुलो ताल पनि हो त्यो। विश्वको ठुलो ताजा पानीको, उत्तर अमेरिकाको ठुलो सुपेरियर ताल, फ्रेस वाटर लेक। अर्को प्रश्न छ, अक्षांश र देशान्तरको सन्दर्भमा कुन भनाइ ठिक छ भनेको छ। यहाँ विभिन्न भनाइहरू दिएको छ र अक्षांशको र देशान्तरको सम्बन्धमा चाहिँ कुन चाहिँ भनाइ ठिक छ भनेको छ। हेर्नुहोस् है, एमा भनेको छ अक्षांश र देशान्तरको सङ्ख्या बराबर हुन्छ भनेको छ। अक्षांश र देशान्तरको सङ्ख्या बराबर हुन्छ त? हुँदैन। कुन भनाइ ठिक छ भनेको छ, हामीले ठिक भनाइ खोज्नुपर्छ एउटा। यो रङ छ 180 360, गलत छ यो भनाइ। बीमा अक्षांश र देशान्तरको सङ्ख्या बराबर हुन्छ पछि अक्षांश र देशान्तरको आकार उस्तै हुन्छ, सेप आकार एउटै हुन्छ त? हुँदैन नि। अक्षांश सर्कुलर हुन्छ, देशान्तर सेमी सर्कुलर हुन्छ। अक्षांश वृत्ताकार हुन्छ भने देशान्तर अर्धवृत्ताकार हुन्छ, यो पनि मिलेन। अक्षांश र देश, अब अर्को छ अक्षांश र देशान्तर एउटै कामको लागि प्रयोग गरिन्छ। अक्षांश र देशान्तर एउटै कामको लागि प्रयोग गरिन्छ त? अक्षांश भनेको कुनै पनि ठाउँको दूरी पत्ता लगाउन 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरीको फरक पर्छ। कुनै पनि ठाउँको हावापानी पत्ता लगाउन अर्थात् हावापानीमा प्रभाव पार्छ अक्षांशले। देशान्तर के हो? समयको लागि हो। 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक पर्छ। अब सोधे एन्सर के हुने भयो त? अक्षांश र देशान्तरको एकाइ एउटै हुन्छ भनेको छ। गुड, यो चाहिँ एउटै हुन्छ। अक्षांश र देशान्तर के हो त? डिग्री, मिनट र सेकेन्ड एकाइमा नापिन्छ। त्यसैले अप्सन नम्बर डी के हो त? राइट एन्सर हो। अक्षांश र देशान्तरको एकाइ डिग्री, मिनट र सेकेन्ड हो। यसको राइट एन्सर अप्सन डी। प्रश्न नम्बर 11मा छ, सबैभन्दा लामो अक्षांश रेखा कुन हो भन्नुभएको छ? सबैभन्दा लामो अक्षांश रेखा पढ्नु भएको छ। भूमध्य रेखा। भूमध्य रेखा भनेको के हो त? पृथ्वीको पूर्व र पश्चिम भागलाई जोड्ने, पृथ्वीलाई बीच भागबाट आधा गर्ने तेर्सो काल्पनिक रेखा भनेको के हो त? अक्षांश रेखा हो। यही रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरतर्फ र दक्षिणतर्फ खिचिएका काल्पनिक रेखा के हो त? अक्षांश हुन्। अर्थात् 0 डिग्री अक्षांश रेखा नै के हो त? अर्थात् भूमध्य रेखा नै के हो त? सबैभन्दा लामो अक्षांश रेखा हो। यहाँ छ अप्सनमा भूमध्य रेखा, भूमध्य रेखा अप्सन। अब के छ त? 0 डिग्री अक्षांश रेखा भनेको छ, भूमध्य रेखा भनेको छ, 66.5 डिग्री अक्षांश रेखा भनेको छ। अब यहाँ अप्सन ए र बी भनेको छ नि त। 0 डिग्री अक्षांश भन्नु र भूमध्य रेखा भन्नु एउटै हो। त्यसैले के हो त? राइट एन्सर अप्सन डी भयो, अप्सन डी। हेर्नुहोस् यहाँ ए र बी, 0 डिग्री अक्षांश भन्नु र भूमध्य रेखा भन्नु एउटै हो। त्यसैले option right answer D, A र बी दुवै। प्रश्न नम्बर 12मा जाउँ है, प्रश्न नम्बर 12मा जाउँ। अब नेपालको प्रमाणिक समय कुन हिमालय आधारमा निर्धारण गरिएको छ र उक्त हिमालको उचाइ कति छ भनेको छ है। नेपालको प्रमाणिक समय थाहा छ होला, नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गते दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमालय काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो भनेर पढ्नु भएको छ होला। अब अप्सनमा के छ? धौलागिरी 7892 भनेको छ, पाथिभारा 7134 भनेको छ, गौरीशङ्कर 7115 भनेको छ, अन्नपूर्ण 7315 भनेको छ। अब गौरीशङ्कर हिमालय आधार माने हो नि होइन? गौरीशङ्कर यहाँ अप्सन कता छ? गौरीशङ्कर त अप्सन छ यहाँ एक ठाउँमा छ, तर गौरीशङ्कर हिमालको चाहिँ यहाँ 7215 भनेको छ, यो चाहिँ रङ भयो। गौरीशङ्करको अर्को नाम के हो त? पाथिभारा हो नि, पाथिभारा 7134। यसको राइट एन्सर अप्सन बी। यहाँ चाहिँ अप्सनले चाहिँ गौरीशङ्कर दिएको छैन, पाथिभारा दिएको छ, तर त्यहाँ गौरीशङ्कर दिएको ठाउँमा फेरि के दिएको छ त? उचाइ रङ दिएको छ। कुरा बुझ्नु भएको छ? पाथिभारा हिमाल 7134 मिटर अग्लो रोलबालिङ हिम श्रृङ्खलामा पर्छ, जुन हिमाललाई काटेर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। अगाडि जाउँ। 13 नम्बर, भूकम्पमा परी मर्ने नेपालका मर्ने राजा को हुन् र उनको मृत्यु कहिले भएको थियो? भूकम्पमा परेर मर्ने नेपालका राजा को हुन्? अभय मल्ल हुन्, सबैलाई थाहा छ। महामारीमा परेर मर्ने को हुन्? होइन, तमाखुमा विष परेर मर्ने को हुन्? तीर्थ गर्न जाँदा बाटैमा मर्ने को हुन्? हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने को हुन्? होइन, यो तलेजु भवानीमा काटिने को हुन्? माछाको काँडा अड्केर मर्ने को हुन्? परस्त्रीसँग लागेको आरोपमा चाहिँ उनलाई के दुईटै आँखा झिकेका को हुन्? सबै थाहा छ त्यो भएर। अब अभय मल्ल, अभय मल्ल दुई ठाउँमा छ, अप्सन सी र अप्सन एमा छ। कहिले हो त भूकम्पमा मरेर? विक्रमसम्म 1310 है, विक्रमसम्म 1310मा अभय मल्लको भूकम्पमा परेर मृत्यु भएको थियो। Option A right answer. 14 नम्बरमा छ, ज्वालामुखी सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ भनेको छ। भनाइ हामीले गलत रङ भनाइ हामीले थाहा पाउनु पर्नेछ। यहाँ विश्वको ठुलो ज्वालामुखी मौना लोआ हो र अमेरिकाको हवाई राज्यमा पर्दछ भनेको छ। हो, यो राइट हो है। विश्वको सबभन्दा ठुलो ज्वालामुखी मौना लोआ जुन चाहिँ अमेरिकाको हवाई टापुमा रहेको छ, सबैलाई थाहा छ है। विश्वमा सबभन्दा धेरै ज्वालामुखी विस्फोट हुने देश इक्वेडर हो भनेको छ। इक्वेडरमा हाम्रो आगामी कोपा अमेरिका कप फुटबल हुँदैछ, तर विश्वमा सबभन्दा धेरै ज्वालामुखी जाने देश इक्वेडर होइन, इन्डोनेसिया हो। त्यसैले यो भनाइ रङ छ। ज्वालामुखीका प्रकार तीन प्रकारका हुन्छन्, सक्रिय, सुसुप्त र मृत गरेर तीन प्रकारको हुन्छ र कोटोप्याक्सी ज्वालामुखीसँग सम्बन्धित विषयवस्तु। राइट एन्सर के हो त? अप्सन बी, विश्वमा सबभन्दा धेरै ज्वालामुखी जाने देश इक्वेडर होइन, इन्डोनेसिया हो। यो भनाइ चाहिँ गलत छ। 15 नम्बर, सबभन्दा धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? मैले अघि पनि भनिहालेँ, विश्वमा 48वटा देश भूपरिवेष्टित छन् होइन। अब यहाँ चाहिँ हामीले के थाहा पाउनुपर्छ, सबभन्दा धेरै कुन महादेशमा छ? एसियामा कति हो? 12, अफ्रिकामा कति हो? 16, युरोपमा कति हो? 18, दक्षिण अमेरिकामा कति हो? 2। भनेपछि युरोप महादेश सबैभन्दा धेरै ल्यान्डलक कन्ट्री भएको महादेश हो। युरोपमा कतिवटा छन् त? 18वटा देश के छन् त? ल्यान्डलक छन्। बेलारुस सबभन्दा ठुलो, भ्याटिकन सिटी सबभन्दा सानो, युरोपको 18वटा मध्ये ठुलो सानो बेलारुस र भ्याटिकन सिटी। अर्को प्रश्न छ, युरोप है यसको राइट एन्सर। 16 नम्बरमा छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना सुलीगढ डोल्पा झरना डोल्पा सुलीगढ झरना कति मिटरको उचाइमा छ? विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? डोल्पाको सुलीगढ झरना, सेफोकिन्डो तालबाट बनेको झरना। अब यो कति मिटर उचाइमा छ भनेको छ? 3613, 3613 मिटरको उचाइ। कति अप्सन? अप्सन एमै छ, 3613 मिटरको उचाइमा छ। यो विश्वको सबभन्दा अग्लो, अब नेपालको पनि भइहाल्यो विश्वको अवस्था, तर नेपालको लामो झरना कुन हो? कालीकोटको पचाल झरना, 381 मिटर। विश्वको लामो झरना फेरि कुन हो त? भेनेजुएलाको एन्जल झरना। यो कुरा ख्याल गर्नु है, 3613 मिटरको उचाइमा छ। विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको झरना सुलीगढ झरना डोल्पा जिल्लामा पर्छ। 17 क्षेत्रफलको आधारमा विश्वको ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो भने जनसङ्ख्याको आधारमा विश्वको ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो त भनेको छ। काजाकिस्तान एसियामा पर्छ। काजाकिस्तान सबभन्दा ठुलो क्षेत्रफलमा, मङ्गोलिया दोस्रो ठुलो, चाड तेस्रो ठुलो, नाइजर चौथो ठुलो, माली पाँचौँ ठुलो। अब एकै त पपुलेसनमा नेपाल कति हो? नेपाल भूपरिवेष्टित राष्ट्रमध्ये के हो त? 21औं स्थानमा छ क्षेत्रफलमा। यहाँ के सोध्यो त? जनसङ्ख्याको आधारमा सबभन्दा धेरै जनसङ्ख्या भएको ल्यान्डलक कन्ट्री कुन हो भन्यो? इथोपिया। इथोपिया जसलाई हामीले चाहिँ कफीको घर पनि भन्ने गर्छौँ। इथोपिया ल्यान्डलक कन्ट्री मध्ये सबभन्दा धेरै पपुलेसन भएको देश हो इथोपिया। अर्को छ भूकम्पबाट विश्वमा सबभन्दा सुरक्षित मानिने राष्ट्र। भूकम्पबाट विश्वमा सबभन्दा सुरक्षित मानिने राष्ट्र नेपालको हामी के भन्छ? काभ्रे पलाञ्चोकको पनौती सुरक्षित छ भन्छ नि, भूकम्पबाट बस्ने सहर, एउटै प्लेटमा निर्माण भएको छ भन्छ। सबभन्दा धेरै भूकम्प जाने देश जापान हो भन्छौँ हामीले। भूकम्प जोखिम धेरै कहाँ छ? अर्मेनियामा छ भन्छौँ। यहाँ के भनेको भूकम्पबाट सुरक्षित मान्ने देश कुन हो त? कतार। कतारलाई के भन्छौँ हामीले? विश्वमै भूकम्पबाट सुरक्षित मानिने देशको रूपमा चाहिँ कतारलाई चिन्ने गर्छौँ। विश्वमा सबभन्दा ठुलो भूकम्प सन् 1960 मे 22 मा चिलीमा गएको थियो, 9.5 रेक्टर स्केलको। नेपालमा 1990 माघ 2 गते गएको थियो, 8.4 रेक्टर स्केलको, सङ्खुवासभाको चैनपुर केन्द्रबिन्दु बनाएर। अर्को छ अन्तर्राष्ट्रिय तिथि रेखा भन्नाले कुन रेखालाई चिनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा जहाँ पुग्ने बित्तिकै के हुन्छ त? तिथि मिति परिवर्तन हुन्छ। जुन रेखालाई पार गर्ने बित्तिकै के हुन्छ त? गते परिवर्तन हुन्छ, बार परिवर्तन हुन्छ, तिथि परिवर्तन हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको के हो त? 180 डिग्री देशान्तर रेखालाई के भन्छ हामीले? अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ है। 180 डिग्री अप्सन सीमा छ। 180 डिग्री देशान्तर रेखालाई के भन्छौँ त हामीले? अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। जुन रेखा पार गर्ने बित्तिकै के हुन्छ त? तिथि मिति बार परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भने 180 डिग्री देशान्तर रेखा। महासागर र महासागरको आकारबीच जोडा मिलाउनुहोस् भनेको छ। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु भनेको छ। अर्को एकातिर यु आकार भनेको छ, अर्को यास भनेको छ, त्रिभुज भनेको छ, अर्को चाहिँ वृत्ताकार अर्थात् गोलाकार ओ आकार भनेको छ। हामी सबैलाई थाहा छ त्रिभुजाकारको भनेर को हाम्रो प्रशान्त, आन्ध्र एस, हाम्रो हिन्द महासागर चाहिँ यु आकार प्लस why आकार पनि छ भन्छ, यु जस्तो वाइ जस्तो पनि छ भन्छ। र हाम्रो कुमेरु भनेको चाहिँ वृत्ताकारको छ। अब अप्सन के हो त? अप्सन ए को आइआइआई होइन त, प्रशान्त भनेको त्रिभुज, त्यो चाहिँ बी को आइआई, आन्ध्र भनेको एस आकारको छ, सी को आई र डी को IT, अर्थात् अप्सन बी राइट एन्सर। एकदम इजी क्वेसन हो है, बेसिक, एकदम बेसिक भन्दा बेसिक। अब अर्को समुद्र तथा महासागरको गहिराइ नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ भने 1 फेदम is equal to कति फिट हुन्छ भनेर सोधेको छ। थाहा छ हामीलाई समुद्र तथा महासागरको गहिराइ नाप्ने यन्त्रलाई फेदोमिटर भन्छ भने 1 फेदम is equal to कति हुन्छ? 6 फिट, 6 फिट हुन्छ। 1 फेदम is equal to 6 feet. अर्को प्रश्न छ, सूर्यको प्रकाश कति फिट पानीको सतहसम्म भित्र पुग्छ? सूर्यको प्रकाश पानीको सतहभित्र चाहिँ कति फिटसम्म पुग्न सक्छ भनेको छ। सूर्यको प्रकाश 600 फिट, 600 फिट भित्रसम्म चाहिँ सूर्यको प्रकाश पानीको सतहभित्र पस्न सक्छ भन्छ। 600 फिट भित्र चाहिँ सूर्यको प्रकाश पस्न सक्छ पानीको सतहभित्र भनेर भन्न सक्छ। 600 फिट यसको राइट एन्सर अप्सन सी। कुन महादेशको आधाभन्दा धेरै भूभाग मरुभूमिले ढाकेको छ? मरुभूमि सबभन्दा ठुलो मरुभूमि त सहारा अफ्रिकामा छ। मरुभूमि नै नभएको चाहिँ हाम्रो युरोप हो। प्रश्न के सोध्यो त? कुन महादेशको आधाभन्दा धेरै भूभाग मरुभूमिले ढाकेको छ? अस्ट्रेलिया। टापुको महादेश, विचित्रताको महादेश भन्छौँ हामीले। अस्ट्रेलिया महादेश आधाभन्दा धेरै भूभाग मरुभूमिले ढाकेको छ। मान्छेको भन्दा धेरै पपुलेसन जनावरको छ भनिन्छ अस्ट्रेलियामा। प्रशस्त मात्रामा पाताल कुवा भएको महादेश, कङ्गारूको महादेश, सबभन्दा सानो महादेश एरिया र क्षेत्रफल दुवैमा, क्षेत्रफल र जनसङ्ख्या दुवैमा है। अब अर्को प्रश्न छ 24मा, गहिराईको आधारमा महासागरको कुन क्रम ठिक छ? गहिराईको आधारमा भनेको छ, एरियाको आधारमा भनेको छैन होइन। गहिराईको आधारमा सबभन्दा गहिरो भनेको कुन? हाम्रो प्रशान्त, 4300 मिटर एभरेज डेप्थ छ। दोस्रोमा कुन हो त? हिन्द 3900, चौथोमा आन्ध्र 3700, कुमेरु 2400, सुमेरु 1330। प्रही आकुसु, प्रशान्त, हिन्द, आन्ध्र, कुमेरु, सुमेरु। तर फेरि क्षेत्रफलमा भने फेरि हिन्द आन्ध्र अगाडि आउँछ नि, हिन्द तेस्रोमा आउँछ। यो अलिकति यस्तो यस्तो खालको हिटिङ क्वेसनहरू छ, बिचमा अलिकति आउने सम्भावना हुन्छ है। यो हिन्द र आन्ध्रको ठाउँ परिवर्तन गर्नु होला। क्षेत्रफलमा चाहिँ आन्ध्र अगाडि, गहिराइमा चाहिँ हिन्द अगाडि, किनभने 3900 मिटर एभरेज डेप्थ हिन्दको छ, 3700 मिटर आन्ध्रको छ, त्यसैले 37 भन्दा 39 धेरै हो। अब कुन राइट एन्सर हुन्छ त भन्दा अप्सन बी प्रशान्त, हिन्द, आन्ध्र, कुमेरु, सुमेरु भनेको छ। अप्सन बी यसको राइट एन्सर हो। पछि छ, भूकम्पीय जोखिमका दृष्टिकोणले सहरहरूमध्ये काठमाडौँ सहर कति स्थानमा पर्छ? भूकम्पीय जोखिम मैले अघि भने सबभन्दा कम जोखिम कहाँ छ अरे? कतारमा छ। सबभन्दा धेरै जोखिम कहाँ छ? अर्मेनियामा छ। सबभन्दा धेरै भूकम्प कहाँ जान्छ? जापानमा जान्छ। नेपालको सुरक्षित ठाउँ कहाँ हो? काभ्रेको पनौती। अब काठमाडौँ सहर के हो त? भूकम्पीय जोखिमको दृष्टिकोणले विश्वमै पहिलो स्थानमा पर्छ भन्छ। यहाँको सहरीकरण, यहाँको भौतिक संरचना के छ त? भूकम्प प्रतिरोधी छैन। केही गरी यहाँ भूकम्प गइहाल्यो भने धेरै क्षति हुन्छ। सहरहरूमध्ये सबभन्दा पहिलो स्थानमा, देशहरूमा पहिलो स्थानमा चाहिँ अर्मेनिया एसियामै पर्छ। भूकम्पीय जोखिम धेरै भएको राष्ट्र चाहिँ अर्मेनिया हो, तर भूकम्पीय जोखिम धेरै भएको सहर चाहिँ को त? सहरहरूमध्ये चाहिँ काठमाडौँ सहर विश्वमै पहिलो स्थानमा पर्छ भन्छ। नेक्स्टमा जाउँ, फर्स्ट स्थान अप्सन ए राइट एन्सर है। अब अर्को प्रश्न छ, मरुभूमिको हिरा भनेर कुन देशलाई चिनिन्छ भनेको छ है? लेबनान, कतार, दक्षिण अफ्रिका, लेबनान है। यहाँ दुई ठाउँ लेबनान भएछ क्या है। साउदी अरब भन्नुभएको छ। यो अलिकति यहाँ अप्सन रङ रहेछ। यो मरुभूमिको हिरा भनेर चाहिँ हामीले लिबियालाई भन्छौँ है, लिबिया। त्यो सरले अलिकति सच्याइदिनु होला, त्यहाँ सच्याउन सकिन्छ भने लिबिया, नभए साथीहरूले सुन्नु होला। यसमा चाहिँ अप्सन अलिकति रङ रहेछ, लिबिया है। मरुभूमिको हिरा भनेर चाहिँ लिबियालाई भन्ने गर्छ। अघि मैले भने नि लिबिया र अमेरिका बिचको चाहिँ विवादित जलसीमा रेखा भने नि मृत्यु रेखा, त्यही देश लिबिया। मरुभूमिको हिरा लिबिया। तपाईँ चाहिँ मरुभूमिको जहाज भनेर फेरि उटलाई भन्छ, उट, क्यामेल, उटलाई चाहिँ मरुभूमिको जहाज भन्ने गर्छ। लिबिया यसको राइट एन्सर। 27 नम्बर, सार्क राष्ट्रको सबभन्दा ठुलो मरुभूमि कुन हो? सबैलाई थाहा छ, सार्क राष्ट्रको थार मरुभूमि सार्क राष्ट्रको सबभन्दा ठुलो मरुभूमि हो। भारतमा पर्छ, भारत र पाकिस्तान, थोरै पाकिस्तानमा पनि पर्छ। थार मरुभूमि जहाँबाट चाहिँ नेपालको थारू समुदायको के हो त उद्गम स्थल, थारूहरू चाहिँ भारतको राजस्थानको थार मरुभूमिबाट नेपालमा प्रवेश गरेका थिए भन्छ नि। ओके, थार मरुभूमि सार्क राष्ट्रको सबभन्दा ठुलो मरुभूमि थार। विषमताको महादेश भन्नाले एसिया महादेशलाई भनिन्छ भने विविधताको महादेश भन्नाले कुन महादेश भनिन्छ? विविधता है। उत्तर अमेरिका, अस्ट्रेलिया माथिको कुनै पनि होइन, एसिया। एसिया विविधताको महादेश है। भाषाको चिडियाखाना भनेर चाहिँ अफ्रिकालाई। अब विविधता भनेको विविधता, विषमता प्लस विविधता दुइटै एसियामा। विविधताको महादेश भनेर एसिया महादेशलाई भन्ने गरिन्छ। अब विभिन्न महादेशका उपनाम छन्, कालो महादेश, अँध्यारो महादेश, नयाँ संसार, प्रायद्वीपको प्रायद्वीप, थुप्रै कुरा छन्, त्यो कुरा ख्याल गर्नु होला। अब हाई सी, HIGH high C भन्नाले के बुझिन्छ भनेको छ? हाई सी अप्सन एमा छ अग्लो स्थानमा रहेको समुद्र, धेरै नुनिलो पानीको समुद्र, सबै देशले प्रयोग गर्न पाउने खुला समुद्र, माछा नपाइने समुद्र भनेको छ। हाई सी भनेको के हो त? अप्सन सी, सबै देशले प्रयोग गर्न पाउने समुद्र, खुल्ला समुद्र, विश्वका जुनसुकै देशले पनि प्रयोग गर्न पाउने समुद्रलाई के भन्छ त? हाई सी भन्ने गर्छ। खुल्ला समुद्र, विश्वका सबै देशले प्रयोग गर्न पाउने समुद्रलाई हाई सी भन्ने गर्छ। अर्को छ प्रश्न नम्बर 30 मा तलका मध्ये कुन जोडा गलत छ भनेको छ। यहाँ चाहिँ एकातिर चाहिँ सहर दिएको छ र त्यो सहर कुन नदीको किनारमा छ, कुन चाहिँ जोडा गलत छ त्यो पत्ता लगाउनु पर्छ। जस्तो नेपालका सहर पनि के छन् त, कुनै न कुनै सहर काठमाडौँ के छ नदी किनारमा, जस्तो काठमाडौँ बागमती नदी किनारमा, हाम्रो महेन्द्रनगर महाकाली नदी किनारमा, धनगढी मोहना नदी किनारमा, गाईघाट तिरुगा, बुटोल तिनाउ, वीरेन्द्रनगर निकास खोला, तुलसीपुर पातु खोला, तामा हाम्रो चाहिँ यो मन्थली तामाकोसी होइन, पोखरा सेती नदी किनारमा। भनेको नेपालका पनि प्रत्येक सहर के छन् त केही न केही नदी किनारमा छन्। भनेपछि अब यहाँ विश्वका सहरहरू दिएको छ, यहाँ विश्वको भूगोल टपिक हो नि त। बगदाद टिग्रिस है, इराकको बगदाद छ, टिग्रिस प्लस युफ्रेटस पनि नदी किनारमा छ है, यसमा युफ्रेटस पनि छ, टिग्रिस बगदाद ठिक छ यो है। रोम थेम्स, रोम भने थेम्स नदी किनारमा हो कि के हो मलाई थाहा छैन है। Washington DC Potomac, Buenos Aires, यो चाहिँ अर्जेन्टिनाको ब्युनर्स आयर्स लाप्लाटा भनेको छ, यीमा चाहिँ बर्लिन भनेको छ, स्प्री भनेको छ। यसमा रङ एन्सर भनेको कुन हो त? रोम। रोम भनेको टाइबर नदी किनारमा छ, टाइबर। यो थेम्स भनेको त लन्डन, बेलायतको लन्डन पो थेम्स नदी किनारमा छ। इटलीको रोम के हो त? टाइबर नदीको किनारमा छ। त्यसैले अप्सन बी चाहिँ के हो त? रङ छ यसमा। अप्सन बी के हो त? रङ छ है। इटलीको रोम चाहिँ टाइबर हुनुपर्ने, यहाँ थेम्स छ। थेम्स भनेको लन्डन सहर के छ त? थेम्स नदी किनारमा छ। अर्को छ रुफ अफ the world, संसारको छानो भन्नाले के बुझिन्छ, केलाई बुझिन्छ भनेको छ? सगरमाथा, पामिरको पठार, एन्डिज पर्वत, माथिका सबै भनेको छ। सगरमाथा भने त अब विश्वको सबभन्दा अग्लो शिखर, संसारकी आमा होइन, चोमोलोङमा, त्यो त थर्ड पोल के के छन्, सगरमाथा त्यो भइहाल्यो। पामिरको पठार, तिब्बतको पामिरको पठार, रुफ अफ the world, संसारको छानो, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको पठार पनि हो यो, 5000 मिटरको हाइटमा छ। पठार भनेको के हो? अग्लो स्थानमा भएको समथर भूभागलाई पठार भन्ने गर्छौँ है। अब एन्डिज भने त विश्वको सबभन्दा लामो पर्वतमाला हो, 7200 किलोमिटर लामो छ, कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। यसको राइट एन्सर के हो त? पामिरको पठार। यसलाई के भन्छ हामीले? रुफ अफ the world, संसारको छानो भन्ने गर्छौँ। 5000 मिटरको हाइटमा छ। यो विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको पठार पनि हो। 31, 32, विश्वको सबभन्दा होचो उपत्यका। मैले अस्ति पनि भने जस्तो लाग्छ यो कुरा नेपालको भूगोलमा। अरुण उपत्यका, सङ्खुवासभाको अरुण उपत्यका समुद्र सतहबाट 457 मिटरको उचाइमा छ। अरुण उपत्यका विश्वमा सबभन्दा धेरै प्रजातिका चरा पाइने उपत्यका पनि हो। अरुण उपत्यका 457 मिटरको उचाइमा छ, विश्वको सबभन्दा होचो उपत्यका हो यो है, अरुण उपत्यका। 33, विश्वको सबभन्दा लामो हिमनदी। नेपालको सबभन्दा लामो हिमनदी कुन हो? खुम्बु, 32 किलोमिटर। विश्वको सबभन्दा लामो हिमनदी कुन हो? ल्याम्बर्ट ग्लेसियर, अन्टार्क्टिकाको ल्याम्बर्ट ग्लेसियर 400 किलोमिटर लामो र 40 किलोमिटर चौडाइ छ। ल्याम्बर्ट ग्लेसियर विश्वकै सबभन्दा लामो हिमनदी हो, अन्टार्क्टिकामा पर्छ है। सियाचेन भनेको के हो त? एसियाको सबभन्दा ठुलो र लामो हिमनदी हो। अर्को छ प्रश्न नम्बर 34 मा छ है, विश्वको अग्लो स्थानमा रहेको सहर कुन हो? विश्वको सबभन्दा अग्लो स्थानमा रहेको सहर काठमाडौँ उपत्यका कति मिटरको उचाइमा छ? विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर चाहिँ बोलिभियाको लापाज होइन। सहर चाहिँ कुन हो त? तिब्बतको लासा, चाइनाको लासा। चाइनाको लासा चाहिँ के हो त? सहर। अग्लो स्थानमा रहेको सहर चाहिँ लासा, तर राजधानी सहर भने के हुन्छ फेरि? बोलिभियाको लापाज। लासा त राजधानी होइन नि, क्यापिटल होइन, यो कुरा बुझ्नु पर्यो है। अर्को छ भिक्टोरिया मरुभूमि अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो मरुभूमि हो भने भिक्टोरिया ताल कुन महादेशको ठुलो ताल हो भनेको छ? भिक्टोरिया मरुभूमि अस्ट्रेलियाको सबभन्दा ठुलो मरुभूमि रहेछ। भिक्टोरिया ताल अफ्रिकाको सबभन्दा ठुलो ताल हो, अफ्रिकाको सबभन्दा ठुलो ताल। नाइल नदी छ त्यहाँ, विश्वको सबभन्दा लामो नदी, र अफ्रिकाको सबभन्दा ठुलो ताल हो भनेको भिक्टोरिया ताल है। यसमा भिक्टोरिया भिक्टोरिया छ, दुईटा नझुकिनु होला। मरुभूमि चाहिँ अस्ट्रेलियामा, ताल चाहिँ अफ्रिकामा। अर्को छ समुद्री वायु भन्नाले के बुझिन्छ? समुद्रबाट समुद्रतिर बहने वायु अप्सन एमा छ, जमिनबाट समुद्रतिर बहने वायु, समुद्रबाट जमिनतिर बहने वायु र जमिनबाट जमिनतिर बहने वायु। अप्सन सी राइट एन्सर, समुद्रबाट जमिनतिर बहने वायुलाई चाहिँ हामीले के भन्छौँ त? समुद्री वायु भन्ने गर्छौँ है। समुद्रबाट जमिनतिर, समुद्री वायु भन्नाले समुद्रबाट जमिनतिर बग्ने हावालाई, आउने हावालाई चाहिँ समुद्री वायु भन्ने गरिन्छ। अप्सन सी यसको राइट एन्सर हो। अर्को छ 37मा हिमनदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा, झारपात आदि पदार्थलाई के भन्छ भनेको छ? हिमशिला भनेको छ है। अप्सन एमा हिमशिला हो त? हिमशिला होइन। समुद्रमा तैरने हिउँका ढिस्कालाई हिमशिला भन्छौँ हामीले। हिमोड हो, यसको राइट एन्सर के हो त? हिमोड। हिमनदीले बगाएर ल्याएको झारपातहरूलाई के भन्छौँ त हामीले? पदार्थलाई के भन्छौँ त? हिमोड भन्ने गर्छ। अर्को छ हाम्रो एस्कर। एस्कर भनेको के हो त? हिमोड थुप्रिएपछि बन्ने लामो ढिस्कोलाई चाहिँ एस्कर भन्ने गर्छ। पछि है हिमोड थुप्रिएपछि बन्ने चाहिँ लामो ढिस्कोलाई के भन्छ त? एस्कर भन्ने गर्छ। अब माथिका सबै भनेको कुरा हुने भने अप्सन बी यसको राइट एन्सर हो। 38, क्रोनोमिटरले कहाँको समय देखाउँछ? क्रोनोमिटर जिएमटी समय देखाउँछ, यसले ग्रिनविच मिन टाइम देखाउँछ है। बेलायतको ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर रेखालाई आधार मानेर जुन 1884 नोभेम्बर 1 मा निर्धारण गरेको अन्तर्राष्ट्रिय समय छ, त्यो समयलाई देखाउने काम चाहिँ क्रोनोमिटरले गर्छ। मानव भूगोलका पिता भनेर फ्रेडरिक रिट्जेललाई भनिन्छ भने मानव भूगोलको विकास कुन शताब्दीमा भएको थियो? अब भूगोलका पिता भनेर इरेटोस्थिनिसलाई भन्छौँ हामीले। मानव भूगोलका पिता भनेर चाहिँ फ्रेडरिक रिट्जेललाई भन्छौँ, रिट्जेल, फ्रेडरिक रिट्जेल। र मानव भूगोलको विकास चाहिँ 19औं शताब्दीमा भएको थियो है, 19औं शताब्दी, राइट एन्सर डी अप्सन। तर भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर चाहिँ फेरि 18औं शताब्दीलाई भन्छौँ। भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर 18औं शताब्दीलाई भन्छौँ भने मानव भूगोलको विकास 19औं शताब्दीमा भएको थियो। मानव भूगोलका पिता फ्रेडरिक रिट्जेल, भूगोलका पिता इरेटोस्थिनिज। आधुनिक मानव भूगोलका पिता फेरि अर्कैलाई भन्छ। यो कुराहरू हेर्नुपर्छ, ख्याल गर्नु है। अब अर्को छ हाम्रो 40 नम्बरमा छ, पहाड पर्वतको उचाइ समुद्र वा महासागरको गहिराई कुन प्रकृतिको दूरीमा पर्छ भनेपछि यस्तो के पर्यो त? यस्तो हाम्रो पहाड त यसरी नाप्ने हो नि होइन। जस्तो तपाईँको के छ त यहाँ अप्सनमा के छ त? क्षितिज दूरी भनेको छ, क्षैतिजीय दूरी पनि भन्ने गर्छ यसलाई। यो क्षैतिजीय दूरी भनेको यस्तो हो, तेर्सो, अर्थात् यो पोखरा र काठमाडौँको दूरी नाप्नु पर्यो भने, कुनै पनि दुईवटा स्थान बिचको दूरी नाप्नु पर्यो भने के हो त? क्षैतिजीय दूरी हो। अब यस्तो भनेको त लम्बवत दूरी, गहिराई जस्तो नाप्नु, जस्तो उचाइ माथिदेखि तलसम्म पोखरा र काठमाडौँको होइन, नेपाल र भारतको दूरी नाप्नु पर्यो भने चाहिँ क्षैतिजीय दूरी र लम्बवत दूरी भन्छ यसलाई है। यसको राइट एन्सर अप्सन बी, लम्बवत दूरी। ल यति नै छ है। हस्, thank you सबैलाई, गुड नाइट।
सरलाई धेरै धेरै धन्यवाद सर, सरको अमूल्य समय दिनुभएकोमा। साथीहरू, आज हामीले शिक्षक सेवा आयोगलाई विशेष गरेर चाहिँ विश्वको भूगोलबाट चाहिँ हामीले आजको प्रश्नहरू राखेका थियौँ र गत शनिबार पनि हामीले नेपालको भूगोलबाट चाहिँ प्रश्नहरू 40वटा प्रश्नहरू र तिनको फिडब्याक क्लास गरेका थियौँ र आज चाहिँ हामीले विश्वको भूगोलबाट चाहिँ गरेका छौँ र अर्को शनिबार अर्को कुनै टपिकबाट चाहिँ हामी कक्षा चाहिँ यो ओरिएन्टेसन यो चाहिँ फिडब्याक क्लास चाहिँ हामी गर्नेछौँ। र भोलिबाट चाहिँ हाम्रो नयाँ एक महिने कमान्डो क्लास सुरु हुँदैछ। भौतिक रूपमा पनि भोलिबाट सुरु हुँदैछ र अनलाइनको रूपमा पनि भोलिबाट सुरु हुँदैछ। यहाँहरू भौतिकबाट लिन चाहने साथीहरूले, फेस टु फेस क्लास लिन चाहने साथीहरू पनि जोडिन सक्नुहुनेछ र अनलाइनबाट जो फेस टु फेस यहाँ काठमाडौँमा आउन नसकिने अवस्था भएको साथीहरूले चाहिँ तपाईँहरूले चाहिँ अनलाइनबाट पनि लिन सक्नुहुनेछ। र भोलिबाट नै दैनिक 6 घन्टाको तरिकाले चाहिँ बिहान 3 घन्टा र बेलुका 3 घन्टा गरेर चाहिँ हामी 6 घन्टा चाहिँ कक्षा सञ्चालन हुने गरेर चाहिँ नियमित क्लास जुन हाम्रो कमान्डो ग्रुप छ त्यो सुरु हुँदैछ। यहाँहरू पनि जोडिन सक्नुहुनेछ। एडमिसन हुनुभएको छैन भनेपछि भोलिबाट एडमिसन भएर यहाँहरू पनि जोडिन सक्नुहुनेछ। भोलि 8 गतेबाट सुरु हुँदैछ, बिहान 5:30 बजेदेखि हुन्छ र बेलुका 6 बजेदेखि हुन्छ। यहाँहरूको लागि शुल्क मात्र 1500मा चाहिँ राखिएको छ, त्यो पनि पहिलो भर्ना हुने 200 जनाको लागि मात्रै छ है। त्यसपछि 2500 नै हुन्छ। पहिलो भर्ना हुने 200 जनालाई मात्रै 1500मा चाहिँ हामीले चाहिँ यो कमान्डो क्लासमा चाहिँ सहभागी गराउनेछौँ। यहाँहरू पनि इच्छुक हुनुहुन्छ भनेपछि यहाँहरू पनि यो विशेष कमान्डो कक्षामा चाहिँ जोडिन सक्नुहुनेछ। एक महिनाको कमान्डो क्लास हो, दैनिक 6 घन्टा कक्षा सञ्चालन हुन्छ। सो तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। यहाँ हाम्रो नम्बर तपाईँहरूले देख्नु भएको छ, पेजमा हाम्रो नम्बर छ, तपाईँहरू पनि जोडिन सक्नुहुनेछ भोलिबाटै। पहिलो फेरि यो नर्मल फी चाहिँ होइन है, नर्मल फी हाम्रो 2500 रुपियाँ शुल्क हो। पहिलो एडमिसन हुने 200 जनालाई मात्रै हो फेरि यो 1500 रुपियाँ चाहिँ है। 200 जना भन्दा बढी 201 हुने बित्तिकै तपाईँको शुल्क चाहिँ 1500 रुपियाँ शुल्क, के अरे 2500 रुपियाँ शुल्क लाग्छ है। त्यो किसिमको हुन्छ। फिजिकलको 10,000 शुल्क है, फिजिकलको 10,000 शुल्क। ओके साथी हो, यहाँहरूले आज अलिकति ढिलो भए पनि यहाँहरूले उल्लेखनीय रूपमा चाहिँ सहभागिता जनाइदिनु भएको छ। करिब करिब 3000 भन्दा माथिको साथीहरू लाइभमा जोडिनु भएको थियो। यहाँहरू सम्पूर्णमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि हामीहरू यस्तै प्रोग्रामहरू लिएर चाहिँ यहाँहरूमा सहभागी हुनेछौँ। यहाँहरूको तयारीलाई चाहिँ अझ तपाईँहरूलाई चाहिँ अझै सपोर्ट मिलोस्, सहयोग होस् भनेर चाहिँ हामी यस्ता प्रोग्रामहरू गरिरहेका छौँ। यहाँहरू जोडिनु भयो, यहाँहरू सम्पूर्णमा धन्यवाद। आजलाई छुट्टिन्छौँ। हस्, नमस्ते, शुभरात्रि।